नेपालको दक्षिणी छिमेकी मुलुक भारत र उत्तरी छिमेकी मुलुक चीनसँग सीमा विवाद बढिरहेका बेला के नेपाल पनि आणविक राष्ट्र बन्न लागेको हो? आखिर किन ल्याउनु पर्यो नेपालले आणविक कानुन? यो भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म हेर्न नभुल्नुहोला। नमस्कार, म विवश बुढाथोकी, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। सरकारले गत पुस 8 गते प्रतिनिधि सभामा दर्ता गराएको एउटा विधेयकले यही प्रश्न खडा गरेको छ। विधेयक हो परमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। यो विधेयक शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले तयार पारेको हो। विधेयक तयार पार्ने मन्त्रालयका सहसचिव ऋषि कोइराला यसबारे उठेको प्रश्नमा टिप्पणी गर्दै भन्छन्, यो केटाकेटी तर्क होइन। हामीले ठूलो भौतिक तथा मानवीय क्षति गराउन सक्ने आणविक हतियारको कुरा सुन्दै आएका छौँ, तर आणविक प्रविधिको शान्तिपूर्ण प्रयोग भनेको के हो? के हामीले दैनिक जीवनमा रेडियोधर्मी पदार्थ प्रयोग गर्छौँ? कोइरालाका अनुसार नेपालमा कृषिदेखि स्वास्थ्य क्षेत्रमा समेत रेडियोधर्मी प्रविधि प्रयोग हुँदै आएको छ। नेपालमा आइएसको सहयोगमा आणविक प्रविधि प्रयोगबाट बिउ बिजनको गुणस्तर र क्षमता बढाउने परियोजना सञ्चालित छ। यसले उन्नत जातका बिउ बिजन विकासमा सहयोग गर्छ। उदाहरणका लागि धान गहुँको नयाँ जात निकाल्न 25 वर्ष लाग्छ, जबकि आणविक प्रविधि प्रयोगबाट डिएनए परिवर्तन गरेर 9 देखि 10 वर्षमै नयाँ जात निकाल्ने काम भइरहेको छ। आलुलाई हरियो बन्नबाट रोक्ने, लामो समय खाद्यान्नको उपयोग बढाउने र जुस तथा बियरको आयु बढाउनमा पनि आणविक प्रविधि प्रयोग हुन्छ। गाईको गर्भाधानमा पनि आणविक प्रविधिबाट डिएनए परिवर्तन गरेर गोरुको सट्टा गाई उत्पादन गर्न सकिन्छ। यस्ता कार्यले कृषि क्षेत्रको उत्पादकत्व बढाउँछ, उनले भने। हामीले बनाउन लागेको आणविक कानुन यस्तै कार्यलाई प्रवर्धन गर्न हो। स्वास्थ्य सेवामा पनि रेडियोधर्मी पदार्थ प्रयोग हुँदै आएको छ। क्यान्सर बिरामीका लागि रोग पहिचान गर्ने काम हुने गरेको छ। त्यस्तै सिटी स्क्यान, एमआरआई, एक्सरेमा पनि स्पष्ट छाया निकाल्न रेडियोधर्मी पदार्थको प्रयोग भइरहेको छ। यति मात्र होइन, ठूला संरचनाको जाँच तथा पानीको गुणस्तर र जमिनमुनि पानीको सतह पत्ता लगाउन आणविक प्रविधि प्रयोग हुने कोइरालाले बताए। हामीसँग कानुन थिएन, तर सानो सानो रूपमा भए पनि रेडियोधर्मी पदार्थहरू प्रयोग भइरहेका थिए। उनले भने, कानुन बनेपछि कुन कार्यका लागि कति रेडियोधर्मी प्रयोग गर्न पाइने, औषधिमा कति डोज दिने भन्ने तय हुनेछ। रेडियोधर्मी पदार्थ विसर्जनको जिम्मेवारी समेत विधेयकले व्यवस्था गर्ने उनले बताएका छन्। नेपालको मुस्ताङमा युरोनियम खानी भेटिएको छ, कोइरालाले भने। यहाँ उत्खनन गर्न कसरी जाने, सुरक्षा कसरी अपनाउने, यस्ता विषयमा नियमन गर्न कानुन आवश्यक छ। उनका अनुसार विधेयकले रेडियोधर्मी पदार्थ बेवारिसे छाड्न नमिल्ने व्यवस्था गरेको छ। यसले सुरक्षित भण्डारण र नियमनको व्यवस्था गरेको छ। सुरक्षित रूपमा प्रयोग गर्ने र अनुगमनका निम्ति नियमन निकाय गठन गर्ने व्यवस्था विधेयकमा गरेको छ। आणविक पदार्थको अनुसन्धान नेपालमै गर्न सक्ने व्यवस्थाले विभिन्न स्वास्थ्य उपचार सस्तो हुने उनले बताएका छन्। निजी अस्पतालले पेट स्क्यान गर्न 75,000सम्म लिने गरेका छन्। यो विधेयक ऐनका रूपमा लागू भएपछि 25,000मै उपचार हुन सक्छ। स्वास्थ्य उपचार सहज बनाउनलाई पनि आणविक अनुसन्धानको बाटो खोल्नुपर्ने उनको तर्क रहेको छ। आणविक पदार्थ भित्र्याउन कानुनको खाँचो छ, जसले पायो त्यसले भित्र्याउन सक्दैन। किनेर ल्याउन सरकारको अनुमति चाहिन्छ। नेपालको कानुन हेरिन्छ। सरकारी अनुमति बिना कुनै हवाई सेवाले आणविक पदार्थ बोक्दैन। अनुमति बिना लगानी आउँदैन। त्यसैले हामीले विधेयकमा पहिलो पटक लाइसेन्सको व्यवस्था गरेका छौँ, कोइरालाले भने। आणविक प्रयोग ऊर्जाका लागि पनि हुन्छ, तर यो जटिल भएकाले विधेयकले समेट्दैन। यसका लागि ऊर्जा सम्बन्धी छुट्टै कानुन आवश्यक पर्ने उनले बताए। यो कानुनका माध्यमबाट नेपालमा अन्य मुलुकले आणविक भण्डारण गर्न सक्ने अवस्था उनले नकारे। सुरक्षाका लागि कुनै पनि मुलुकले अर्काको भूमिमा आणविक भण्डारण नगर्ने उनको भनाइ छ। आणविक भण्डारण भनेको केटाकेटीले ब्याग लगेर लुकाए जस्तो होइन, उनले भने। आणविक पदार्थ दुरुपयोग भए कारवाही गर्न यो कानुन ल्याइएको हो। आजसम्म कुनै कानुन नभएकाले नियमनको अभाव छ। यसैबीच पाकिस्तानले भारतसँग लड्नका लागि छोटो आणविक हतियार निर्माण गरेको दावी गरेको छ। भारतीय रवैयाको निन्दा गर्दै पाकिस्तानले छोटो र शक्तिशाली आणविक हतियार बनाएको दावी गरेको हो। पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफसँग अमेरिकी भ्रमणमा रहेका विदेश सचिव एजाज चौधरीले भारतलाई जवाफ दिनका लागि साना तर शक्तिशाली एटमी हतियार बनाएको पुष्टि गरेका हुन्। वासिङटनमा पत्रकारसँग कुरा गर्दै उनले भने, भारतको कोल्ड स्टार्ट डक्ट्रिन र हमलाको खतरासँग जुझ्न हामीले साना तर शक्तिशाली एटमी हतियार बनाएका छौँ। समाचार अनुसार यसपछि पनि पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफ र सेना प्रमुख राहिल शरीफ जस्ता पाकिस्तानका राजनीतिक र सैन्य नेतृत्वले भारत विरुद्ध कडा टिप्पणी गर्दै आएका थिए। सन् 2010मा भारतीय संसदमा भएको हमलापछि भारतीय सेनाले पराक्रम अपरेसन थालेको थियो। पाकिस्तानी सीमामा यसका लागि विशेष योजना बनाइएको थियो। यसअघि सन् 2008मा मुम्बईमा हमला भएको थियो। त्यसपछि भविष्यमा पाकिस्तानको भूमिबाट कुनै पनि षड्यन्त्रपूर्ण हमला रोक्नका लागि भारतीय सेनाले नयाँ रणनीति तय गरेको थियो। यो कोल्ड स्टार्ट पोलिसीका अनुसार भारतीय सेनाले स्विफ्ट रिएक्सन अथवा तुरुन्त जवाफी कारबाहीको रणनीति बनाएको थियो। पाकिस्तानले भारत विरुद्ध लड्न आणविक हतियार बनाएको बताए पनि उसले अहिलेसम्म अमेरिकासँग कुनै किसिमको न्युक्लियर सम्झौता भने गरेको छैन। पाकिस्तानी आर्मीले अगस्त अन्तिममा आफ्नो मुलुकको संसदीय समितिमा बताए अनुसार उसका लागि देश बाहिर भारतका अलावा कुनै अरू खतरा छैन। भारतले पछिल्लो केही वर्षमा 100 बिलियन अमेरिकन डलरको हतियार किनिसकेको छ। समाचार पत्र डनका अनुसार भारतले 80% हतियार पाकिस्तानसँग भिड्नका लागि खरिद गरेको हो। पछिल्लो 10 वर्षमा भारत आफ्नो सेनाका लागि बजेट 2 गुणा बढाएको छ। यो वर्ष भारतले रक्षा बजेट 2.46 लाख करोड रुपैयाँ अर्थात् 40.7 बिलियन अमेरिकी डलर राखेको छ। यो बजेट पाकिस्तानको भन्दा 3 गुणा धेरै हो। पाकिस्तानको रक्षा बजेट 78,000 करोड भारतीय रुपैयाँ रहेको छ। पाकिस्तान सन् 1947देखि 1965 र 1971मा तथा 1999मा कारगिल लडाईँमा भारतसँग भिडन्त गरिसकेको छ। बुलेटिन अफ the atomic साइन्टिस्टले मार्चमा जारी गरेको आफ्नो रिपोर्टमा बताए अनुसार पाकिस्तानसँग 110 न्युक्लियर बम रहेका छन्। भारतसँग 100 न्युक्लियर बम रहेका छन्, तर यो आँकडा सन् 2012मा बनाइएको हो। 30 साल यता यी दुई देशले कतिपय आणविक हतियार वृद्धि गरे भन्ने तथ्याङ्क भने खुलिएको छैन।